आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत तपाईको माझमा 81 साल चैत महिनाको 24 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, आजको दिन कस्तो रहेको छ ताजा राशिफल हामी तपाईको माझमा प्रस्तुत गर्ने गर्छौँ। आजको दिन तपाईको लागि शुभ अङ्क, सहयोगी राशि, शुभ दिशा, शुभ रङ, कुन कुन पेशा र व्यवसायहरूमा शुभ या अशुभ रहेको छ सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095, यो नम्बर वाट्सएप नम्बर रहेको छ। सिधा हामीलाई मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन मेषदेखि मीन राशि 12वटा राशिको आजको राशिफलको चर्चा गर्छौँ। सबभन्दा पहिले हामी मेष राशिको बारेमा कुरा गर्छौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन घर, परिवार, आफन्तसँगको सम्बन्ध राम्रो हुने देखिन्छ। पारिवारिक गतिविधिलाई अगाडि बढाउन सक्ने समय रहेको छ। घरेसी भौतिक स्रोत साधन जुटाउन सक्ने समय पनि रहेको छ। मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन पार्टनरले धोका दिन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्नको लागि केही प्रतीक्षा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। घर बाहिर होइन, भित्रको काम गर्नुहोस् र गरिरहेको दैनिक क्रियाकलापमा अगाडि बढ्दा राम्रो हुनेछ। कृषिमा लगानी लगाउन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको पारिवारिक गतिविधिहरूमा केही शुभ कार्यको सिर्जना रहन सक्ने अवस्था रहेको छ। घर, परिवार, आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा मेष राशि सफलता लिन सक्ने समय रहेका छन्। आजको दिन मेष राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल रहेका छन्। आजको दिन घिउ रङ शुभ रङ रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। मिथुन राशि सहयोगी राशिको रूपमा लिन सकिन्छ। आज तपाईको लागि विशेष गरेर इष्ट देवताको रूपमा मङ्गल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम अङ्गकाराय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। अब हामी वृष राशिको चर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि तपाईमा एक किसिमको पराक्रम र ऊर्जा बढ्न सक्ने अवस्था देखिएको छ। दिदीबहिनीको सहयोग रहनेछ। दाजुभाइको साथ र सहयोगले कामहरू बन्नेछन्। साथीभाइ सहयोगीको रूपमा प्रस्तुत रहनेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आत्मविश्वास तपाईमा वृद्धि रहन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। चल अचल सम्पत्तिहरू प्रयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने वृष राशि रहेको छ। वृष राशि हुने व्यक्तिहरूले धन प्रशस्त कमाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा राम्रो समय पनि रहनेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ र आजको दिनमा खेल, त्यसैगरी तपाईको कलाकारिता, विभिन्न पेसा व्यवसायमा सफलता लिन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल हुन सक्ने समय रहेको छ। त्यसैगरी जति पनि तपाईको वृष राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा अर्थोपार्जन गर्ने क्षेत्रमा अगाडि बढ्न सक्ने, नोकरी, पेसा र व्यवसायमा राम्रो सफलता लिन सक्ने वृष राशि देखिन्छ। वृष राशिको लागि शुभ अङ्क 6 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ भनेको रातो रहेको छ। पश्चिम दिशा शुभ र राम्रो मानिन्छ। आजको सहयोगी राशि भनेको मिथुन राशि रहनेछ। इष्ट देवताको रूपमा तपाईँले चाहिँ ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिनमा आर्थिक लाभयुक्त समय रहेको देखिन्छ। पैतृक सम्पत्तिको प्रयोगबाट, चलअचल सम्पत्तिको प्रयोगबाट फाइदा हुने कार्यमा अगाडि बढ्ने र लगानी लगाउन सक्ने समय रहेका छन्। शैक्षिक क्षेत्रमा यहाँहरूको लागि राम्रो हुनेछ। त्यसैगरी बोलीको भरमा कामहरू बनाउन सक्नुहुन्छ। आजको दिन तपाईको लागि नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट रहन सक्ने समय रहेका छन् र त्यसैगरी खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ र आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। भोलि फाइदा हुने र नाफा हुने ठाउँमा लगानी लगाएर अगाडि बढ्न सक्ने मिथुन राशि राम्रो खालको अवस्था रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिन तपाईहरुको लागि चाहिँ दैनिक कार्यमा सफलता, राम्रो र उन्नति रहन सक्ने अवस्था देखिन्छ र शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी बुध ग्रह रहनु भएको छ। सेतो रङ राम्रो रहेको छ। दक्षिण दिशा शुभ छ। आजको सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवताको रूपमा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। कर्कट राशिको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन मान सम्मान प्राप्त गर्न सक्ने समय रहेका छन्। आफन्तसँग तपाईको भेटघाट हुनेछन् र सहयोगीहरूले राम्रो साथ दिनेछन्। मिठो चिजको भोजनको योग रहेका छन्। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेम सम्बन्ध यहाँको राम्रो हुनेछ। आजको दिन तपाईको लागि रातो सुनौलो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहेका छन्। वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध यहाँको राम्रो हुनेछ। आज नयाँ कामको शुभारम्भ गर्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने कर्कट राशि शुभ र राम्रो देखिन्छ। आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह रहनुहुन्छ। रङ हल्का पहेँलो रहनेछ। शुभ दिशा पूर्व रहेका छन्। आजको सहयोगी राशि मेष राशि हुनेछन्। इष्ट देवताको रूपमा चन्द्रमा देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र विदेश जानेहरूको लागि शुभ र राम्रो अवस्था रहेको छ। आज आम्दानी कम, खर्च अलि बढ्न सक्छ भन्ने मान्यता रहेको छ। त्यसैले अनावश्यक खर्चबाट जोगिनुहोला। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्छ, यो कुरामा सावधानी रहनुपर्ने अवस्था सिंह राशिको लागि देखिन्छ। आज तपाईले कुनै ठाउँमा लगानी लगाउने भोलि फाइदा हुन सक्ने अवस्था रहेको छ। ससाना छोटा किसिमका स्वास्थ्य समस्याहरू आइपर्न सक्ने अवस्था रहेको छ। छरछिमेक साथीभाइ आफन्तमा असमझदारी बढ्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन शुभ अङ्क भनेको 1 रहेका छन्। त्यसैगरी राशिको स्वामी सूर्य ग्रह रहनेछन्। रङ भनेको ध्वासे रङ राम्रो रहेको छ। उत्तर दिशा शुभ रहेका छन्। त्यसैगरी इष्ट देवताको रूपमा सूर्य देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप्नुभयो भने सिंह राशि सफलता लिन सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन आम्दानी बढ्नेछ र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको पाटो तपाईको राम्रो हुनेछ। त्यसैगरी कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि राम्रो सफलता, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजो मेहनत गर्नु भएको थियो र मेहनतको आज प्रतिफल प्राप्त गर्न सक्ने, आम्दानी लिन सक्ने समय कन्या राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेका छन्। गरिएको कामबाट प्रतिफल प्राप्त गर्न सक्ने अवस्था पनि देखिन्छन्। कन्या राशि यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था छ। शुभ अङ्क भनेको 5 अङ्क तपाईँको लागि राम्रो र शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ पहेँलो, त्यसैगरी शुभ दिशा पश्चिम रहनेछन्। आजको सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवताको रूपमा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बम बुधाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँको राम्रो रहनेछ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना तुला राशिको लागि देखिन्छ। जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेको छन्। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ नाम दाम इनाम र प्रतिष्ठा पनि कमाउन सक्ने समय रहेका छन्। आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। घरेसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कृषिमा लगानी बढाउन सक्ने अवस्था तुला राशि रहेका छन्। तुला राशिको लागि आजको दिनमा तपाईहरूको लागि विशेष गरेर सुखद र राम्रो अवस्था छ। 6 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहनेछन्। ध्वासे रङ राम्रो रहेको छ। दक्षिण दिशा शुभ रहेका छन्। आजको सहयोगी राशि वृष राशि रहनेछन्। इष्ट देवताको रूपमा शुक्र देवता ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ।
अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू आजको दिन भाग्य र कर्मले साथ दिने अवस्था रहेका छन्। तपाईहरुको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। समाज सेवामा मन जानेछ, अरूको लागि बढी सेवा गर्नुहोस्, भविष्यमा फाइदा रहन सक्ने अवस्था रहेका छन्। वृश्चिक राशि जति पनि हुनुहुन्छ तपाईहरुको लागि यहाँहरूको पिताजन, गुरुजन, मानिजन आदि व्यक्तिको सल्लाह सुझाव उहाँहरूको भनाइअनुसार अगाडि बढ्दा राम्रो रहन सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको राम्रो अवस्था रहेको छ। त्यसैले म के भन्छु, कुनै पनि पदीय जिम्मेवारी लिनुपर्ने, नेतृत्वदायी भूमिका खेल्नुपर्ने अवस्था वृश्चिक राशिको लागि रहेको छ। वृश्चिक राशिको लागि शुभ अङ्क भनेका 9 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको गुलाबी, शुभ दिशा पूर्व रहेका छन्। आजको सहयोगी राशि धनु राशि, इष्ट देवता भनेको मङ्गल देवता। ओम अम अङ्गारकाय नमः, ओम भम भवाय नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप्न सक्नुहुन्छ, राम्रो हुनेछ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन खोज अनुसन्धानमा तपाईँको समय बित्नेछ। कुनै पनि आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेको छ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। गोप्य धन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नसोचेको कुराहरू बन्न सक्छन्, तर सोचेको कामहरूमा बाधा अर्चन हुनेछ। स्वास्थ्यमा ससाना समस्या, केही न केही स्वास्थ्य बाधा आउनेछन्। सवारी साधन काम चलाउँदा, कुनै पनि काम गर्दा ख्याल गर्ने, चोटपटक दुर्घटनाको समय रहेका छन्। पार्टनरले धोका दिन्छन्, अरूको भरमा पर्ने होइन, आफ्नो काम आफै गरेर अगाडि बढ्ने धनु राशिको लागि गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। आजको दिन तपाईँको लागि आन्तरिक खुलासाहरू प्राप्त गर्न सक्नुहुन्छ, दिव्य शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्ने हो। धनु राशि हुने व्यक्तित्वहरू आजको दिन बलभन्दा बुद्धिको प्रयोग गर्नुहोस् र गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, सफलता लिन सक्नुहुन्छ। धनु राशिको लागि आजको दिन शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ सेतो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवताको रूपमा बृहस्पति देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी विशेष गरेर धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ आजको बारेमा यति जानकारी दियौँ। अब मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि राम्रो रहेको छ। वैवाहिक जीवन सुखद रहनेछ। दाम्पत्य जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा राम्रो रहेको छ। व्यापार व्यवसायमा सफलता लिन सक्नुहुन्छ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। गरिएको कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था मकर राशि रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा नाम दाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। दाम्पत्य जीवन सकारात्मक रहनेछ। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तित्वहरूको लागि आजको दिन मिठो चिजहरू खान सक्नुहुन्छ। मान सम्मान मिल्नेछ। शुभ अङ्क भनेको तपाईँको लागि आजको दिन मकर राशि 9 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शनि ग्रह, रङ भनेको निलो राम्रो रहेको छ। शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि मकर राशिको लागि रहनेछ भन्ने खालको योग रहेको छ। इष्ट देवताको रूपमा शनि देवता, त्यसै गरी ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईँले जप गर्नुभयो भने राम्रो हुनेछ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने समय रहेका छन्। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। आजको दिन रोकिएका कामहरू बन्नेछन् र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि सोची आँटे ताकेका कामहरू सुखद र राम्रो हुनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूको लागि नामदाम प्रतिष्ठा कमाउनको लागि अगाडि बढ्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था कुम्भ राशि देखिन्छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आज शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी शनि ग्रह, रङ भनेको पहेँलो रङ शुभ रहेका छन्। दिशा दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि वृष राशि रहेको छ। इष्ट देवताको रूपमा शनि देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैले ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिन बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। आफूभित्र रहेको सिप, क्षमता र ज्ञानहरू प्रस्फुटन गरेर अरूलाई चकित बनाउन सक्ने समय रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि अध्ययनमा प्रगति रहनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। जति पनि मीन राशि हुनुहुन्छ तपाई विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि मन जानेछन्। शैक्षिक क्षेत्र राम्रो रहनेछ। गुरुजन मानिजन आदि व्यक्तिको सहयोग रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। वैवाहिक जीवन पनि राम्रो हुनेछ। त्यसैले हामी के भन्छौँ, मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको निलो, त्यसैगरी शुभ दिशा पूर्व। आजको सहयोगी राशि धनु राशि, इष्ट देवताको रूपमा बृहस्पति देवता। ओम ब्रह्म बृहस्पति नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि तपाई 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन तपाईको लागि कस्तो छ, आजको ताजा राशिफल तपाईको माझमा प्रस्तुत गर्यौं। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ। 9847844095 वाट्सएप नम्बर रहेको छ। मोबाइल नम्बर पनि यही रहेको छ। वाट्सएपमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस् अथवा मोबाइलमा डाइरेक्ट कल गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको दैनिक जीवन सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।